म चाहिँ नदी पर्यटन सम्बन्धी आबद्ध छु र सरकार हामी चाहिँ नेपालमा झन्डै 6000वटा नदी छ। सरकार यति भोकाएको छ कि प्रत्येक खोलाहरूमा हाइड्रो पावर बनाउने, त्यहाँका डोजर गिच्चीहरू लगाएर तपाईँको ढुङ्गा बालुवा निकाल्ने, खोला सबै सखाप छन्। त्यसकारण कमसेकम एक प्रदेशमा एउटा नदी चाहिँ हामीले पर्यावरणलाई बचाउन सक्छ कि, त्यो मेरो व्यापारसँग सम्बन्ध मात्रै होइन, अब आउने सन्ततिहरूलाई हामीले त्यो खोला बचाउनु पनि आवश्यक छ कि। अब दुई तिहाई सरकार हामीले यति धेरै दुःख गरेर ल्याएको सरकारले कमसेकम वातावरणको बारेमा सोचिदिन्छ है भन्ने चाहिँ म चाहिँ विशेषहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण जलवायु परिवर्तनले धेरै असर पार्ने अवस्था भएको हुनाले अहिलेको सरकारले त्यसको लागि स्पेसल टिम बनाएर हामीले त्यसलाई बन्दै गर्न त सक्दैन रोक्न, तर कमसेकम कम गर्न सकिन्छ भन्न चाहन्छु। त्यसको साथै नेपालका नदीहरूलाई चाहिँ संसारका उत्कृष्ट भएर नै हाइड्रो र विभिन्न प्रकृति गर्नुपर्ने। अहिले 21औँ शताब्दी भनेको प्राकृतिक मैती, वातावरण मैती विकास नै आवश्यक छ। नेपालमा सरकार असाध्यै भोकाएको हुनाले जहाँ तहीँ डोजर लाएर भत्काएको हुनाले अब आउने विकास चाहिँ साँच्चै वातावरण मैती विकास होस् भन्ने शुभकामना दिन चाहन्छु। र शिव प्रसाद घिमिरे दाई लगायत सम्पूर्ण साथीहरूलाई अत्याधिक बहुमतसहित जितको लागि पनि शुभकामना दिन्छु। धन्यवाद।